खाएर आनन्द लिइरहेछ। के हातले अगाएको हो र ऊ कुकुर? होइन नि। त्यसैले मदाश्रयं कथामृष्टा शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तत्र नैताति तद्गत चेतसा। त्यसै हुनाले कथा हामीले भगवानलाई प्राप्त नगरिकन, हामीले सर्वस्व त्याग नगरिकन, आफ्ना स्वजन आफ्ना मनबाट सबै कुरा नहटाइकन भगवानमा दृढ भक्तिले हुन सक्दैन भनेको छ। के भनेको छ? मत्कृते त्यक्त कर्माणस त्यक्त स्वजन बान्धवा। यति पनि बाधक हुने, स्वजन बन्धु बान्धव पनि बाधक हुन्, तिनीहरू मनमा राख्यो भने पनि मुक्ति हुन सक्दैन नि मान्छे, सक्छ र? मेरा जस्ता इष्टमित्र, मेरा जस्ता मिलेका त फलानाका त छैनन् भन्छ, त्यसैमा दृढ सङ्कल्प गरेर मान्छे मर्ने बेलासम्म बसिया हुन्छ, खतम भयो। त्यो पनि त मोक्षको कारण त बिग्रियो नि त लास्टमा त। त्यसैले मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवा मय्यान्येन भावेन भक्ति कुर्वन्ति दृढाम। भक्तिमा दृढ मती लागोस् र कर्म पनि, अन्त्यमा कर्म पनि के हुन्छ? त्याग हुन्छ। कर्म नडढिकन ज्ञान हुँदैन, कर्म डढ्नुपर्छ। भस्मसात कुरुते अर्जुन ज्ञानाग्नि दग्ध कर्माणाम भस्मसात कुरुते अर्जुन भनेको छ गीताको 4 अध्यायमा कृष्णले अर्जुनजीलाई के भनेको छ भने ज्ञान रूपी अग्निले कर्मलाई पहिला भसक्कै डढाइदिन्छ, अनि कर्म डढाइसकेपछि मात्रै ज्ञान हुन्छ। कर्म र ज्ञानसँगै दुइटै यसरी जान सक्दैन भनेको छ। कर्मसँगै जान हुँदैन नि त, कर्म सबै डढाएर खत्तम खरानी बनाइसकेपछि अनि ज्ञानको उदय हुन्छ। ज्ञान अग्निले डढाइदिन्छ कर्मलाई, कर्म नडढाइकन ज्ञान हुँदैन। त्यसैले मदाश्रय कथा मृष्टा शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतत् तद्गत चेतसा। चेतन सम्पूर्ण कुरा, सबैभन्दा ठुलो कुरा के हो त भन्दा हाम्रो चेतन तत्त्व। यही चेतन छ र त हामीले जति हुँदा पनि यो शरीर अमूल्य भयो त। एउटा शरीरको एउटा चिज पनि दिन सक्दैन मान्छेले, दिन सक्छ? सक्दैन, दिन सक्दैन टक्का लाग्यो भनेर। जिउँदो छँदा, मरेपछि एक कामको एक कौडीको नि काम छैन छ र। मरे ठाउँमा यदि मरेको छ त्यत्रो अहिलेसम्म हजारौँजनाले ढोग्ने शरीर, त्यहाँ टक्क मान्छे मरेको छ भने त्यो शरीर त्यहाँ राखेको ठाउँमा पनि रुद्री गर्नु पर्दैन। अहिले लाखजनाले चरणमा ढोगेको छ, फक्लक्कै मरिदियो भने छैन, त्यो ठाउँमा रुद्री गर्नु, त्यति अपवित्र मानिन्छ यो शरीर। जब चेतन छैन भने, चेतन छ भने यसको मूल्य छैन, चेतन छैन भने यसको एक पैसाको पनि काम छैन। गाई वस्तुको जति पनि मान्छे छैन छ त, उनीहरूको त केही चिज बल्ला, केही चिजमा लाग्ला काम, मान्छेको काम छैन नि, छ र? छैन। त्यसैले यदि साधव साध्वी सर्वसङ्ग विवर्जित सङ्गदोषतये पार्थ्य सङ्गदोषराहिते। त्यसैले अज्ञानलाई नाश गर्नका लागि औषधि भनेकै के हो त भन्दा कि हरिनाम सङ्कीर्तन कि त भगवानको कथा। कथा नै औषधि हो, अरू चिज होइन। औषधि जसरी ज्वरो आएका व्यक्तिले औषधि सिटामल जसरी नखाई हुँदैन, त्यसै गरी हामी मान्छे भए हुनाले हाम्रो औषधि कृष्ण कथा बाहेक अरू के पनि होइन। के हो? औषधि हो। यहाँ के भनेको छ? सता प्रसङ्गान मम वीर्य संविदो भवन्ति रीतिकर्ण रसायन कथा। के त भन्दा रसायन कथा, भवन्ति ऋतकर्ण रसायन कथा। कर्ण भनेको कान नभइकन भएन फेरि मुखले मात्रै भनिदियो रे कानै भएन भने के काम लाग्यो त? जति राम्रो जति मिठो भन्दै पनि त यो कान नहुने व्यक्ति हुनुभयो भने त काम लाग्यो त भने, सुन्ने कुरा भएन भने काम लागेन। त्यसो सुन्ने कुरै चाहियो। त्यसैले भवन्ति रीतिकर्ण रसायन कथा, आँखा रसाउनु पर्यो, त्यो हृदयमा गएर ठोकिनु पर्यो, कानका रन्ध्रबाट यहाँ दुलाबाट छिरेर गएर भित्र गएर ठोकिने खालको कथा हुनु पर्यो, होइन त? त्यति नभइकन मान्छे त बुझेर घात लगाएर कथा सुन्दैन नि त, नत्र त मान्छे यस्तो यस्तो त यस्तो त हो, भित्र ठोकेको मान्छेले त त्यस्तो रुचाउँदैन, रुचाउँछ र? रुचाउँदैन। त्यसैले तज्जोषणादास्वापवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। श्रद्धा रति भन्नु, श्रद्धा भन्नु, भक्ति भन्नु एउटै कुरा हो। त्यो चाहिँ के हुनु पर्यो? दृढ हुनु पर्यो। दृढ भएन भने के हुन्छ भने, एउटा हामीलाई दृढ भक्ति भएन भने पनि दृढ पनि चाहिन्छ, सङ्कल्प पनि दृढ चाहिन्छ। दृढ भएन भने 2-4 दिनमा, 10-8 दिनमा ठिक्क त्यो पण्डितले श्रद्धावान बनाएको, एक वर्ष लाएर बनाएको व्यक्ति नि 5 दिनमा बिग्रिन्छ। एक वर्षसम्म पण्डितले कथा सुनायो सुनायो सुनायो, श्रद्धावान बनायो, तर 7 दिन जति अश्रद्धालु व्यक्तिको सङ्गतमा त्यो गयो भने श्रद्धा हुन्छ? भगवान्मा नि हुँदैन, ग्रन्थमा नि हुँदैन, बताउने प्रति नै हुँदैन, छक्का भएन। कति बेला लाग्छ र बिग्रनलाई? मती त बिग्रिने चिज हो नि, नत्र शास्त्रले सङ्ग के भनेको छ? असङ्ग रहनु, निश्चलती, असङ्ग इत्यादि किन बताउनु पर्यो त भन्दा सङ्ग दोष भएको कारणले। सङ्ग भनेको सङ्गत नै सबैभन्दा ठुलो कुरा हो, हामीले गर्ने सङ्गत, सङ्गति। त्यसैले भक्त्या प्रयज्जात वितरागेन्द्रियास दृष्टानुमन्द्रास ननु न चिन्तया। त्यसैले यो चित्तलाई के गर्ने त भने चित्तले त चिताउने काम गर्छ। चित्त भनेको जतिखेर पनि एउटा एउटा कुरा नउठिकन उसको कामै त्यही हो। चित्तको काम के हो? चिन्तन गर्नु त हो नि। यहीँ भई भई नै कथा सुन्न बसेको हुन्छ, यसो गर्न पायो भने त यहाँ भित्रभित्र गरिराखेको हुन्छ, यहाँ भन्नेले भनिराखेको हुन्छ, उसले आफू आफ्नो मनको कुरा गरिराखेको हुन्छ, गरिरहेको हुँदैन। यसरी आँखा हेरी हेरी त्यही भएर वक्ता श्रोता नजिक सामुन्ने आमुन्ने सामुन्ने भएर सुन्नुपर्छ भने यतातिर बसेर सुन्न पाइँदैन नि कथा, पाइन्छ र? किनभने यहाँ बस्दाखेरि त थाहा हुन्छ उसले मनमा के सोचिरहेछ कि छैन भनेर वक्ताले बेला बेला गाली गर्न पाउँछ भनेर त हो नि, अगाडि ठ्याक्कै सामुन्ने बसेर सुन्नु भने, नत्र भने त यसो गरे हुन्छ, बस्या चाहिँ छ, आइदिया चाहिँ उपस्थित भइरहेछ, आफैले मनले कुरा गरिकन छलफल गरिकन निर्णय गरिसक्छ, यहाँ निर्णय गरिसक्छ उसले, आफैले गर्छ। त्यसै हुनाले चित्तस्य यतो ग्रहेण योगयुक्तो यतस्य ऋजुर्योग योग मार्गै अवेशयायं प्रकृति गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन। ज्ञान पनि चाहियो, वैराग्य पनि चाहियो। पहिला चार कुरा चाहियो। एउटा चाहियो कर्म चाहियो पहिला, त्यसपछि भक्ति चाहियो, भक्तिपछि वैराग चाहियो, विरागपछि अनि ज्ञान हुन्छ। ज्ञान त वैराग नभइकन ज्ञान पनि त हुँदैन नि। त्यसैले त यो भागवतको प्रयोजन महात्म्यमा बताएको छ। भागवतको प्रयोजन के हो त भन्दा ज्ञान र वैराग्यलाई उठाउनु। महात्म्यमा छ भक्ति आमा छिन्, ज्ञान र वैराग्य दुईटा छोरा छन्। ज्ञान वैराग्य चाहिँ उठेनन्, ती चाहिँ बुढा भए, भक्ति चाहिँ तरुणी छन्। यही त छ कथा, होइन र? त्यसको कथाको तात्पर्य के हो त भन्दा भक्ति मात्रै भएर हुँदैन। आमा नै थिइन्, भक्ति नै थिइन् र पनि भएन नि त। यो भागवतको लक्ष्य हो, भक्ति मात्रै भएर हुँदैन, ज्ञान वैराग्य पनि सबल चाहिन्छन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा जिमैक रूपा सहसा विरासिदी छ त्यो महात्म्यमा। के हो त भन्दा पछि भागवत भन्दा भन्दा भागवतका ती शब्दका अर्थबाट भक्ति पनि आइन्, वैराग्य ज्ञान पनि तरुणा भए, वैराग्य पनि तरुणा भए, तिनजनै तरुणा भएर आएको अवस्था चाहिँ भागवत हो। भागवतले त्यति गर्छ। यो शब्दको अर्थै त्यही हो। शब्दको अर्थबाट तिनीहरू त्यस्ता भए, सबल भए, मान्छे नै बनेर आए। त्यसै हुनाले हामीले के गर्नु पर्यो त भन्दा यी भागवत कथा सुन्दाखेरि यहाँ त सम्पूर्ण चार वेदै मान्छे भएर आएछन् भनेका छन् त, यहाँ महात्मा भनेका छन्, सबै तीर्थहरू त्यहीँ आछन्, कथा भएका ठाउँमा आउँछन् भनेको छ, सारा भक्तहरू पनि त्यहीँ आउँछन्। अब हामीले आफ्नो आफ्नो दृढ भक्ति वैराग्य भगवानमा अखण्ड भक्ति नभइकन त्यस्तो कुरा यहाँ आए पनि त कहाँ देखिन्छ र? देखिँदैन। त्यो देख्न हामीले आँखाले दृष्टि त्यहाँ पुग्दैन। अवेशयायं प्रकृति गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यार्पितया च भक्त्या मां प्रत्यगात्मा नमिह रुद्धे। प्रत्यगात्मा भनेको छ।
प्रत्येगात्मा भने के हो त भन्दा ब्रह्मज्ञान। प्रत्येगात्मा प्रत्यभिज्ञ पनि भनिन्छ त्यसलाई, प्रत्यभिज्ञ ज्ञान पनि भनिन्छ, प्रत्येगात्मा पनि भनिन्छ। त्यो भनेको के हो? ब्रह्मज्ञान हो। त्यसैले मैत्रेयजी भन्नुहुन्छ, देवहूतिलाई यहाँ भन्न लाग्नुभयो शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजीले, विधि तत्वार्थं कपिलो मातरुष्य जात स्नेहं यत्र त्वा विजाता। अब देवहूति भन्छन् मलाई जुन सांख्य दर्शन छ त्यो सांख्य दर्शनका विषयमा म सुन्न चाहन्छु। सांख्य दर्शन भनेको के हो? सांख्य भनेको सम्यक ज्ञान। सम्यक भनेको राम्रोसँग बताइएको अथवा सुनिएको ज्ञान हो। सम्यक ज्ञान सांख्य दर्शन। सम्यक भनेको राम्रोसँग, राम्रो प्रकारले बताइएको ज्ञान चाहिँ सांख्य दर्शन हो। भागवतको श्रीमद् भगवद् गीताको दोस्रो अध्याय। देवानां गुणलिङ्गानां मानुश्रविक कर्मणां तत्त्वो एवैक मनसो वृत्ति स्वाभाविकी तुया। आनुश्रविक कर्मणाम भनेको छ यहाँ। आनुश्रविक कर्मणाम भनेको के हो त भन्दा निष्काम कर्मका विषयमा पनि यहाँ बताइयो। त्यसपछि संसार विभूतिका बारेमा पनि यहाँ बताइएको छ। यहाँ भनेको छ संसारमा तमेव भान्तमनुभात सर्वं तस्य भाषा सर्वमिदं विभाति। आत्मा के छ? प्रकाश स्वरूपको छ। आत्मा स्वयं प्रकाश रूप छ, त्यसलाई कसैले प्रकाशित गर्न पर्दैन। हाम्रो आत्मालाई प्रकाश गर्नलाई बाहिर सूर्य पनि चाहिँदैन, लाइट पनि चाहिँदैन, यो यसै प्रकाश छ। जब हामी ध्यान गर्न थाल्छौँ, जो अनन्य भक्त छ उसले ध्यान गर्दाखेरि देख्छ। अनि ध्यान गर्नलाई पनि यत्तिकै एकैछिनमा आँखा चिम्लेर देखिँदैन। 15 मिनट नभइकन हाम्रो यो विषयबाट पुरा मन हटिसकेपछि मात्रै भगवानमा ध्यान लाग्छ। ध्यान लाग्न त गाह्रो छ नि त। ध्यान लागिसकेपछि आधा घन्टा आँखा चिम्लिन सक्ने क्षमता बनाउनु पर्छ। त 5 मिनट आँखा चिम्लिन पनि गाह्रो छ, छैन त? गाह्रो छ। आँखा चिम्लिनका लागि त मन थिर नभए आँखा चिम्लिन सकिँदैन। मन थिर भयो भने आँखा बन्द गर्न सकिन्छ। मन थिर छैन भने आँखा बन्द हुन सक्दैन, आँखा यताउति घुमिरहेको हुन्छ, मनको गतिमा चल्छ आँखा। त्यसै आँखाले थाहा पाउँछ मान्छेले यो मान्छे मन बिग्रिएको मान्छे हो कि होइन भन्ने थाहा हुँदैन? थाहा हुन्छ नि। ल तपाईँले मास्कै लाए पनि तपाईँ ठिक कि बेठिक भनेर म आँखा हेरेर पत्ता लगाउन सक्छु? सक्दैन? सकिन्छ नि। मास्क लाउनु भएको छ यस बेलासम्म अनुहार देखाएको छैन मलाई, कस्तो अनुहार छ पनि थाहा छैन मलाई, तर मैले आँखा हेरेर म पत्ता त लगाइराखेको छु नि त। कृष्ण कन्हैया लाल की, राधा मैया की। अथ तेषां प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद् विदित्वा विमुच्येत पुरुषं प्रकृतै गुणै। अब पुरुष र प्रकृतिका विषयमा यहाँ वर्णन गरिएको छ सांख्य दर्शनमा। प्रकृतिको धेरै चाहिँ बखान प्रकृतिको छ। प्रकृति भनेको ब्रह्मकी शक्ति प्रकृति, ब्रह्मलाई चलाउने, हिँडाउने, बोलाउने वाली। कृष्ण त हिँड्नुहुन्न नि, साक्षात् कृष्ण हिँड्न सक्नुहुन्न। वास्तवमा हिँड्नका लागि प्रकृति चाहिन्छ। प्रकृतिको आँखा छैन, के छैन? प्रकृतिको आँखा छैन, अन्धी छन् प्रकृति। पुरुषको गोडा छैन, हिँड्न सक्दैन पुरुष। ल हेर्नु त कस्तो कुरा छ। प्रकृतिको आँखा छैन, गोडा छ, हिँड्न सक्छिन् उनी। आँखा नभएपछि त केही देखिँदैन, हिँड्न चाहिँ सक्छिन् उनी। पुरुषको चाहिँ आँखा छ, गोडा छैन। त्यसैले प्रकृतिले बोक्नु पर्यो पुरुषलाई। पुरुषले जहाँ जहाँ भन्यो प्रकृतिले त्यहाँ त्यहाँ पुर्याइदिने हो। सहायता प्रकृतिको किन लिनु पर्यो त पुरुषले भने, पुरुष द्रष्टावाला छ, देख्छ, हिँड्न सक्दैन, लङ्गडो छ ऊ। प्रकृति चाहिँ अन्धी छन्, आँखा देख्दिनन्, गोडा छन्। प्रकृतिले पुरुषलाई बोक्नु पर्यो, त्यही भएर हो। प्रकृतिले काँधमा पुरुषलाई राखेर पुरुषले जहाँ जहाँ भन्यो प्रकृतिले त्यहीँ त्यहीँ पुर्याइदिन्छ। पुर्याउने काम प्रकृतिले गर्छिन्। पुरुष भनेका कृष्ण, प्रकृति भनेकी ब्रह्मकी शक्ति अथवा कृष्णकी शक्ति, शक्ति भनेको हिँडाउने चलाउने हो, बोलाउने अथवा अवतार लिएर लीला धारणा गर्ने। विष्णुका पनि त वामन अवतार छन्, कृष्ण अवतार छन्, राम अवतार छन्। शरीर बनाइदिने, राम बनाइदिने, कृष्ण बनाइदिने, वामन बनाइदिने चाहिँ प्रकृति हुन्। तिनले चाहिँ प्रकृतिले बनाइदिएकी स्वरूप बनाइदिएकी। त्यसैले यहाँ भनिएको छ, यद विदित्वा विमुच्येत पुरुष प्रकृति गुणै ज्ञानम निश्रेयसार्थाय पुरुष्यात् आत्मदर्शनम। पुरुष भने के हो त भन्दा चिदानन्द रूप शिवोहम शिवोहम, यो भन्दा अरू छैन। चिदानन्द रूप शिवोहम शिवोहम के हो त भन्दा शिवोहम, हम हम भन्दाखेरि के, अहम भन्दाखेरि के हुन्छ त भन्दा ए फेरि अ भन्दा बाहिर सास जान्छ, हम भन्दा भित्र आउँछ। सोहम भन्छ, सोहम सोहम जपेत भनेको छ नि त शास्त्रमा। सोहम भनेको के हो त भन्दा त्यही अहमै हो। अहम भनेको अ भन्दा बाहिर जान्छ सास, अहम भन्दा भित्र आउँछ। हंस सकिएछ नि यो मान्छेको, हंसै गयो भने त्यही त हो नि, होइन? हंस गयो भने पनि त्यही हो। भन्न त भनिरहेछौँ तर त्यो शब्द हामीले ख्याल गरेका छैन। उसको फलानाको पार्थिव शरीर फलाना ठाउँमा राखे त बुझ्या छ त हामीले छैन नि। पार्थिव शरीर भने पाँच तत्त्वले बनेको शरीर आज मर्यो, त्यो व्यक्तिको चाहिँ शरीर चाहिँ पृथ्वी जल तेज वायु आकाश को मात्रा आज त्यो पार्थिव शरीर त्यहाँ छ भनेको छ नि त। त्यो भने हो नि त। त्यो हामीले त्यो सबै शब्दको केलाएर हेरेकै छैनौँ अरू कुरा। त्यो भने त राम्रै कुरा हो। त्यसैले अनादिरात्मा पुरुषो निर्गुण प्रकृति पर प्रत्येक धामा स्वयं ज्योतिरी विश्वयेन समन्वितः। ल हेर्नुहोस् त, जहाँबाट यो जगतको जगत प्रकाशित छ, यो जगत कसले प्रकाशित गरे होला त? ल हेर्नु त, यहाँ हामीलाई झलमल्ल यति रमाइलो उज्यालो बनाइदिएछ, त्यो कहिले थाक्या पनि छैन छ त, विश्राम एकछिन पनि लिएको छैन त्यो चिजले। हामी त विश्राम गर्थ्यौँ होला, यति सारालाई गरिदिएछौँ, लौ जा भनेर एक मिनट सुत्यो भने खतम भएन संसार विश्व, त्यस्तो छैन नि त, बिग्रिया छैन नि त। एकछिन सूर्यले गडबड गरेको छैन, चन्द्रमाले गडबड गरेको छैन, आज तक कसैले गडबड गरेको छैन। त्यसैले अनादिरात्मा पुरुषो निर्गुण प्रकृति पर, जसबाट जगत प्रकाशित छ, त्यो अनादि आत्मा नै त्यो पुरुष रूपको छ, त्यो नै पुरुष हो। त अनादि आत्मा, अनादि भनेको अनादिकालदेखि, आदि भनेको आदिको अन्त्य हुन्छ, आदि भनेपछि अन्त्य हुन्छ है, आदि भनेपछि अन्त्य हुन्छ, अनादिको अन्त्य छैन। अनादि भनेको अनन्त, अनादिपछि अनन्त, आदि अन्त हुन्छ। आदि चिज कहीँ लेखिया छ आदि भन भने आदिको अन्त छ निश्चित, तर अनादिको चाहिँ अनन्त हुन्छ, अनादिको अन्त छैन, अनन्त चिज हो त्यो। त्यसैले जसबाट यो जगत प्रकाशित छ त्यो नै अनादि आत्मा नै पुरुष हो। अनादि आत्मा पुरुष हो निर्गुण प्रकृति पर, त्यो पुरुष निर्गुण प्रकृति भन्दा पर, निर्गुण प्रकृति भन्दा पनि पर त्यो रहेको छ। त्यो चाहिँ अन्तःकरणमा रहेको छ, त्यो अन्तःकरणभित्र रहेको त्यो चिज रहेको छ। प्रत्येक आत्मा स्वयं ज्योति विश्वयेन समन्वित, आत्मा स्वयं प्रकाश, आत्मा ज्योति। त्यो आत्मा ज्योति निस्केर कहीँ जान सक्दैन, त्यो हिँड्दा पनि हिँड्दैन। त्यसैले यहाँ भएको चिजलाई के भनेको छ भने हृदयाकाश भनेको छ। यहाँ चाहिँ अन्तःकरणमा हृदय रूपी आकाश छ, हृदय रूपी आकाश छ यहाँ। हृदय रूपी आकाशमा चैतन्य रूपी सूर्यको उदय छ यहाँ, यहीँ छ, उता होइन यता। यो बाहिरदेखि नि छुट्टै छ, यहाँ भित्रको छुट्टै छ, भित्रको छुट्टै छ। यहाँ अनादि अनन्त परम ज्योति स्वरूप प्रत्येक धाम स्वयं ज्योति विश्वयेन समन्वित एष स एष प्रकृति सुषमा दैवी गुणमयी विभु। विभु भनेको पनि के हो त भने व्यापक वस्तु, स्वयं प्रकाश आत्मा छाडेर अन्य ठाउँमा अन्य कुनै वस्तुलाई प्रकाश गर्न नजाने स्वयं प्रकाश छ त्यो आत्मा स्वयं प्रकाश छ। केही चिज त्यसलाई प्रकाश पार्नलाई केही चिज आवश्यकता छैन। त्यसैले विलोक्य मुहुर सत्यम यैह ज्ञान गुहय एवं पराधिध्यानेन कर्तुत्ते प्रकृति पुमान्। गुणद्वारा प्रकाशित भएको प्रकृति, गुणद्वारा प्रकृति भन्दा पनि पर रहेको देखेर पनि पर रहेको जीवात्माले प्रकृतिलाई के गर्छ? समाउँछ। जीवात्माले प्रकृतिलाई तान्छ, कर्षण गर्छ, त्यसपछि आफै रूपको बनाइदिन्छ। प्रकृतिलाई समाउँछ अनि प्रकृति जस्तै जीवात्मा पनि प्रकृति रूपकै बनो। त्यसैले कर्मसु क्रियते गिरि क्रियमाणेषु गुणैरात्मनि मन्यते तदस्य संसृतिर्बन्ध परतन्त्र्यं च कृतिवान्। आफूभन्दा भिन्न प्रकृतिलाई नै आफ्नो स्वरूप ठान्ने कर्मलाई नै कर्ता भनिन्छ। त्यो के गर्छ त भन्दा कर्ताले यही आफूभन्दा भिन्न चिजलाई प्रकृतिले आफू बनाइदिन्छ अनि आफू बनाइसकेपछि आफ्नो स्वरूप हराउँछ। जस्तै प्रकारले फलामलाई तातो आगो लगाउँदाखेरि फलामको स्वरूप हराउँछ, हराउँदैन? हराउँछ नि। बुझ्दैन है यस्तो कुरा, गाह्रो छ।
कालोबाट रातो हुन्छ नि आँखा।
अब त्यो फलामको तातोपना पनि हराउँछ। फलाम त चिसो चिज हो नि, होइन? फलाम चिसो हो, कालो हो, स्वरूप बिग्रिन्छ कि बिग्रिँदैन आगा राखेपछि? चिसो पनि हरायो, तातो भयो, कलर पनि बिग्रियो।
कलर पनि
कालो थियो पहिला फलाम, रातो भयो। ठ्याक्कै त्यो आगाको रङ्ग ढ्याप्पै सर्यो नि फलाम बल्ल सरेन। फेरि आगोको रङ्ग पनि थिएन, आगोको त्यो स्वरूप पनि हुँदैन थियो। फलाम त अब कति लामो हाल्नुभयो, कस्तो खालको गोलो बनाएर हाल्नु भएको छ कि चार कुने हाल्नु भएको कि सेल कस्तो यस्तो घुम्रे घुम्रे बनाएर हाल्नु भएको छ कि जस्तो बनाएर त्यहाँ हाल्नु भएको छ, सर्पै जस्तो स्प्रिङ जस्तो बनाएर हाल्नु भएको छ भने स्प्रिङै रातो बन्यो, चारपाटे बनाएर हाल्नु भएको छ भने चारपाटे स्वरूप बनेन त्यहाँ। अग्निमा स्वरूप गयो, अध्यास भयो त्यो, यताको उता गयो, उताको यता। अग्निमा त त्यो कालो बनाएको छैन, अग्नि बिगारेको छ र? अग्नि बिग्रिया छैन, अग्निको सबै स्वरूप गएर फलामले लियो तातो, उता चिसो बनाएर आएर तातो लिएको छ, उता कालो बनाएर आएर रातो भएको छ, अध्यास भएको छ। त्यसै गरी हाम्रो बुद्धि, हाम्रो यो आत्मा पनि प्रकृतिसँग मिलेर अहिले त्यस्तै बनेको छ भनेको छ शास्त्रले। के भन्नु भन्दा प्रकृतिलाई समाए प्रकृति जस्तै बन्यो, हाम्रो बुद्धि त्यस्तै बन्यो, हाम्रो जीवात्मा नै अहिले प्रकृतिमय, प्रकृति जस्तै भएको छ नि त। यहाँभन्दा अर्को देखा पनि छ नि, यसैमा रमाइलो लुटुपुटु यही सरहको बनाएको छ। जसरी अग्नि र फलाम जस्तो, अग्निको त्यो रातोपन पनि सरेर चिसोलाई तातो बनाइदियो, तातो आकारको पनि बनाइदिएको छ त्यो अग्नि। अग्नि आकारको हुन्थेन, अग्नि त माथि माथि जानेको हो, अग्निको आकार हुँदैन, आगाको आकार हुने थिएन, तर फलाममा आकार आयो, आकार पनि आयो, कालोपन पनि छैन, चिसोपन पनि छैन, त्यो हरायो। त्यसैले त्यसलाई अध्यास भनिन्छ शास्त्रमा। तदस्य संसृतिर्बन्ध परत्यन्त तत्कृतं भवत्य कर्तुरीशस्य साक्षिणी निवर्तताम। त्यसपछि सबै आफूमय बन्यो, सबै आफ्नो स्वरूप अर्कोमा कर्तापन बनाइदियो। कार्य कारण कर्तुत्य कारणं प्रकृति विदु भोक्तृत्वे सुख दुःखानां प्रकृति पुरुष परम। कृष्ण कन्हैयालाल की।
जय हो।
4.5 होला।
अब आरती गरौँ।
अब आरती गरौँ, आरतीको समय हुन लाग्यो। सबैजना एउटा कीर्तन गरौँ।